गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
नमस्कार, तपाई हेर्दै हुनुहुन्छ सबैको_ज्योतिष युट्युब च्यानल।
तपाई सबैलाई गुरु पूर्णिमाको हार्दिक शुभकामना। महाभारत, 18 पुराण, मीमांसा तथा ब्रह्मसूत्र जस्ता अद्वितीय वैदिक साहित्य र दर्शनका रचयिता ऋषि पराशरका पुत्र महर्षि व्यासको गणना भगवान श्री हरि विष्णुजीका 24 अवतारहरूमा गरिन्छ। महर्षि व्यासजीको जन्म त्रेतायुगको अन्तमा अषाढ मासको पूर्णिमाको दिन भएको थियो। उहाँ पूरा द्वापर युगसम्म जीवित रहनुभयो। भनिन्छ, महर्षि व्यासले कलियुगको सुरुमा पृथ्वीबाट प्रस्थान गर्नुभयो। वेद, उपनिषद र पुराणहरूको वर्णन गर्ने व्यासजीलाई सम्पूर्ण मानवजातिको गुरु मानिन्छ। उहाँको सम्मानमा हरेक वर्ष अषाढ मासको पूर्णिमालाई गुरु पूर्णिमा वा व्यास पूर्णिमाको रूपमा मनाइन्छ। गुरु पूर्णिमाको दिन शिष्यहरूले आफ्ना गुरुको पूजा गर्छन् र उनीहरूलाई उपहार दिन्छन्। धेरैजसो मानिसहरूले यो दिन व्यासजीको चित्रको पूजन र उहाँद्वारा रचित ग्रन्थहरूको अध्ययन गर्छन्। मठ र आश्रमहरूमा मानिसहरूले ब्रह्मलीन सन्तहरूको मूर्ति वा समाधिको पूजा गर्छन्। पौराणिक कथाहरूका अनुसार प्राचीन समयमा पराशर मुनि भ्रमणका लागि गएका थिए। बाटामा उहाँको नजर एक युवतीमा पर्यो, जसको नाम सत्यवती थियो। माझीकी छोरी सत्यवती देख्नमा निकै सुन्दर र आकर्षक थिइन्, तर उनको शरीरबाट माछाको गन्ध आउँथ्यो, जसका कारण उनलाई मत्स्यगन्धा पनि भनिन्थ्यो। सत्यवतीलाई देखेर पराशर मुनिको मन विचलित र व्याकुल भयो। महर्षि पराशरले सत्यवतीलाई सन्तान प्रदान गर्ने इच्छा व्यक्त गर्नुभयो। तब सत्यवतीले भनिन्, यो अनैतिक छ। तर पराशर ऋषिले भने, जनकल्याणका लागि यो अनिवार्य छ। यो सन्तान दिव्य हुनेछ र सृष्टिमा महान कार्य गर्नेछ। यस्तोमा सत्यवतीले पराशर मुनि सामु शर्त राखिन् कि बच्चाको जन्मपछि उनी कुमारी नै रहनेछिन् र उनको शरीरबाट आउने माछाको गन्ध फूलको सुगन्धमा परिवर्तित हुनेछ। ऋषि पराशरले सत्यवतीको शर्त स्वीकार गर्नुभयो र उनलाई तथास्तु भन्नुभयो। उहाँको तथास्तु भन्नासाथ सत्यवतीको शरीरबाट आउने माछाको गन्ध समाप्त भयो र उनी मत्स्यगन्धबाट सुगन्धमा परिवर्तित भइन्। समय आएपछि सत्यवतीको गर्भबाट व्यासजीको जन्म भयो। जन्मना साथै त्यो बालक ठूलो भयो र आफ्नै मातासँग बोले, माता, जब तपाईले मलाई सम्झिनुहुन्छ म उपस्थित हुनेछु। यति भनेर उहाँ तपस्याका लागि द्वैपायन द्वीपतिर लाग्नुभयो। कठोर तपस्याका कारण उहाँको शरीरको रंग कालो भयो, जसले गर्दा उनलाई कृष्ण द्वैपायन भनियो। पछिल्लो समयमा वेदहरूको भाष्य गरेका कारण उहाँ वेदव्यासको नामले प्रसिद्ध हुनुभयो। एक दिन राजा शान्तनु यमुना नदीको तटमा टहल्दै थिए। त्यसबेला उनी सत्यवतीको सुगन्धले मोहित भए। राजा तुरुन्तै उनका पिता कहाँ पुगे र सत्यवतीसँग विवाहको इच्छा व्यक्त गरे। सत्यवतीको पिताले राजा शान्तनु सामु शर्त राखे कि उनकी छोरीको सन्तान नै राज्यको उत्तराधिकारी बन्नेछ। तर राजा शान्तनुले यो शर्त अस्वीकार गरे, किनभने राज्यको उत्तराधिकारी शान्तनु र गंगाको पुत्र भीष्म थिए। जब भीष्मलाई यो कुराको जानकारी भयो, उनले प्रतिज्ञा गरे कि उनी जीवनभर अविवाहित रहनेछन्। भीष्मको प्रतिज्ञापछि सत्यवतीको विवाह राजा शान्तनुसँग भयो। त्यसपछि राजा शान्तनु र सत्यवतीका दुई पुत्र जन्मिए, जसका नाम चित्रांगद र विचित्रवीर्य थिए। चित्रांगद र विचित्रवीर्यको बाल्यकालमै शान्तनुको स्वर्गवास भयो। त्यसपछि भीष्मले चित्रांगद ठूलो भएपछि उनलाई राजगद्दीमा राखे। तर केही समयपछि गन्धर्वहरूसँग युद्ध गर्दा चित्रांगदको मृत्यु भयो। यसपछि भीष्मले उनको सानो भाइ विचित्रवीर्यलाई राज्यको कार्यभार सुम्पे। भीष्मलाई विचित्रवीर्यको विवाहको चिन्ता भयो। त्यसबेला काशीराजका तीन कन्या अम्बा, अम्बिका र अम्बालिकाको स्वयंवर थियो। स्वयंवरमा गएर भीष्मले एक्लैले त्यहाँ आएका सबै राजाहरूलाई परास्त गरे र तीनै कन्याहरूलाई हरण गरेर हस्तिनापुर ल्याए। काशीराजकी जेठी छोरी अम्बाले भीष्मलाई बताइन् कि उनले आफ्नो तनमन राजा शाल्वलाई अर्पण गरिसकेकी छिन्। उनको कुरा सुनेर भीष्मले उनलाई राजा शाल्व कहाँ पठाइदिनुभयो, तर राजा शाल्वले अम्बालाई स्वीकार गरेनन्। निराश भएर अम्बा वनमा तपस्या गर्न गइन्। अम्बिका र अम्बालिकाको विवाह विचित्रवीर्यसँग गराइयो, तर विचित्रवीर्य क्षयरोगबाट पीडित भएर अल्प आयुमै सन्तान बिना मृत्यु प्राप्त गरे। पुत्रको मृत्युको समाचारले माता सत्यवतीलाई ठूलो दुःख लाग्यो। दुःखी मनले उनले आफ्ना पुत्र वेदव्यासलाई सम्झिन्।
सम्झनासाथ वेदव्यासजी त्यहाँ उपस्थित भए। सत्यवतीले उहाँलाई देखेर भनिन्, पुत्र, तिम्रा सबै भाइहरू सन्तान बिना स्वर्गवासी भए। अब मेरो वंश नाश हुनबाट बचाउनका लागि म तिमीलाई आज्ञा दिन्छु कि उनकी पत्नीहरूसँग नियोगद्वारा सन्तान उत्पन्न गर। वेदव्यासजीले उनकी आज्ञा मानेर भने, माता, तपाई ती दुवै रानीहरूलाई भनिदिनुहोस् कि उनीहरूले एक वर्षसम्म नियम व्रतको पालन गर्छन्, तब उनीहरूले गर्भधारण गर्नेछन्। एक वर्ष बितेपछि वेदव्यासजी सबैभन्दा पहिला जेठी रानी अम्बिका कहाँ गए। अम्बिकाले उहाँको तेजबाट डराएर आफ्ना आँखा बन्द गरिन्। तब वेदव्यासजी फर्केर सत्यवतीसँग गएर भने, माता, अम्बिकाको पुत्र जन्मिनेछ, तर आँखा बन्द गरेको दोषले ऊ अन्धो हुनेछ। यति सुनेर सत्यवतीलाई धेरै दुःख लाग्यो र उनले वेदव्यासलाई सानी रानी अम्बालिका कहाँ पठाइन्। रानी अम्बालिका वेदव्यासलाई देखेर डरले पहेँली भइन्। उनको कक्षबाट फर्केपछि वेदव्यासजीले सत्यवतीसँग भने, माता, अम्बालिकाको गर्भबाट पाण्डुरोगले ग्रस्त पुत्र जन्मिनेछ। यसले माता सत्यवतीलाई झनै दुःख लाग्यो र उनले जेठी रानीलाई फेरि वेदव्यास कहाँ जाने आदेश दिइन्। यसपटक जेठी रानीले आफू नगएर आफ्नी दासीलाई वेदव्यास कहाँ पठाइन्। यसपटक वेदव्यासजी माता सत्यवती कहाँ आएर भने, माता, यो दासीको गर्भबाट वेद वेदान्तमा निपुण अत्यन्त नीतिवान पुत्र जन्मिनेछ। यति भनेर वेदव्यासजी तपस्याका लागि गए। समय आएपछि अम्बिकाको गर्भबाट धृतराष्ट्रको जन्म भयो, अम्बालिकाको गर्भबाट पाण्डुरोगले ग्रस्त पाण्डुको जन्म भयो र दासीको गर्भबाट धर्मात्मा विदुरको जन्म भयो। पछिल्लो समयमा जब धृतराष्ट्रको यहाँ कुनै पुत्र भएन, तब वेदव्यासजीको कृपाले नै उनका 100 सन्तानले जन्म लिए। महर्षि वेदव्यासजीका पुत्र महान शुकदेव थिए। शुकदेवको जन्मको बारेमा भनिन्छ कि उहाँ 12 वर्षसम्म माताको गर्भमा रहे। उहाँ महर्षि वेदव्यासका अयोनिज पुत्र थिए। एक समय भगवान शिव माता पार्वतीलाई अमर कथा सुनाउँदै थिए। पार्वतीजीलाई कथा सुन्दा सुन्दै निन्द्रा लाग्यो। उनीहरूको नजिकै बसेको एउटा शुकदेवले उकारम गर्न थाल्यो। जब भगवान शिवलाई यो कुरा थाहा भयो, उनले शुकदेवलाई मार्न दौडनुभयो र उसको पछाडि आफ्नो त्रिशूल फ्याँक्नुभयो। शुकदेव ज्यान बचाउन तिनै लोकमा भाग्यो। भाग्दा भाग्दै व्यासजीको आश्रममा पुग्यो र सूक्ष्म रूप बनाएर उनकी पत्नीको मुखमा प्रवेश गर्यो र त्यहाँ उनका गर्भमा बस्यो। जब उहाँ 12 वर्षसम्म गर्भबाट बाहिर निस्कनु भएन, तब भगवान श्रीकृष्णले स्वयं आएर शुकदेवलाई आश्वासन दिनुभयो कि बाहिर निस्कदा उनमा मायाको प्रभाव पर्ने छैन। श्रीकृष्णको आश्वासनपछि मात्र उहाँ गर्भबाट बाहिर निस्कनुभयो र व्यासजीका पुत्र कहलाए। हाम्रा शास्त्रहरूका अनुसार महर्षि व्यास त्रिकालज्ञ थिए र उनले दिव्य दृष्टिले यो पनि थाहा पाएका थिए कि कलियुगमा धर्म क्षीण हुनेछ। धर्म क्षीण भएका कारण मानिसहरू नास्तिक, कर्तव्यहीन र अल्पायु हुनेछन्। एउटा विशाल वेदको अर्थ उनके सामर्थ्यभन्दा बाहिर हुनेछ। त्यसैले महर्षि वेदव्यासजीले वेदलाई 4 भागमा विभाजन गर्नुभयो, जसले कम बुद्धि र कम स्मरण शक्ति भएका सबै मानिसहरूले वेदहरूको अध्ययन गर्न सकुन्। व्यासजीले ती 4 भागको नाम राख्नुभयो ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। उहाँले ऋग्वेद आफ्ना शिष्य पैललाई, यजुर्वेद जैमिनीलाई, सामवेद वैशम्पायनलाई र अथर्ववेद सुमन्त मुनिलाई सिकाउनुभयो। त्यसपछि वेदव्यासजीले पाँचौं वेदको रूपमा 18 पुराणहरूको रचना गर्नुभयो, जसमा सबै वेदहरूको ज्ञानलाई रोचक कथाको रूपमा वर्णन गरिएको छ। पुराणहरू र महाभारतका रचयिता महर्षि वेदव्यासजीको मन्दिर काशीबाट 5 माइलको दूरीमा व्यासपुरीमा अवस्थित छ। यस्तो मान्यता छ कि व्यासजीको दर्शन बिना काशीको पुण्य प्राप्त हुँदैन। दया, धर्म, ज्ञान र तपकी प्रमुख जलमूर्ति महर्षि वेदव्यासजीका चरण कमलमा मेरो बारम्बार प्रणाम छ। आशा छ तपाई सबैलाई व्यासजीको जीवनसँग सम्बन्धित यो जानकारी मन परेको होला। यदि तपाईलाई यो भिडियो मन परेको छ भने कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नभुल्नुहोला। तपाई सबैलाई हार्दिक धन्यवाद। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।